नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भागबण्डाको यो राजनीतिक भागबण्डा अनुसार विभिन्न निकायहरूमा नियुक्त यो सामान्य कुरा हो, उहाँहरूको लागि सामान्य कुरा हो। 46 सालपछि राजनीतिमा लागेका पेसाकर्मीहरूले गर्ने नै यही हो कि लम्पसारवादले चान्स पाउँछ, कि ब्रिफकेस बोक्नेले चान्स पाउँछ, कि सधैँ त्यो वरिपरि चाकडी गर्नेले चान्स पाउँछ, राम्रो मान्छेले चान्स पाउँदैन। यो यथार्थ हो, उहाँहरूले त्यो चाहनु पनि हुँदैन। तर अब यो विभिन्न प्रतिष्ठान, चारवटा स्वास्थ्य प्रतिष्ठानमा जुन नियुक्त गरियो, मलाई चाहिँ डाक्टर कोइरालाले रिजाइन गर्नुभयो, त्यसमा मलाई केही आपत्ति छैन। उहाँले आफ्नो सेल्फ स्टिम, उहाँ डिजर्भिङ क्यान्डिडेट हुँदाहुँदै पनि उहाँको नियुक्त नहुँदाखेरि आफ्नो सेल्फ स्टिमको कारणले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो, धन्यवाद छ। तर राजीनामा दिनुभयो र विदेश पनि जानुभयो भन्ने सुने मैले, कतिको सत्य हो मलाई थाहा छैन, युएसतिर जानुभयो भन्ने सुनेको छु। विदेश पलायन हुनुहुन्न डाक्टर साहब, तपाईँलाई यो देशमै तपाईँको खाँचो छ। तपाईँ जस्तो मान्छे, एउटा राष्ट्रलाई केही गरौँ भन्ने मान्छे यसरी देश पलायन विदेश गएर यस्ता कुशासनमा लिप्त राजनीतिमा लागेका पेसाकर्मीहरूलाई तपाईँले सरेन्डर गरिदिनु भयो, शान्तिपूर्वक आफ्नो आवाज उठाउनु भएन, शान्तिपूर्वक आम नागरिकहरूलाई चाहिँ सुसूचित गरिदिनु भएन, जागरुक गराइदिनु भएन भने त्यो राष्ट्रको लागि अर्को अन्याय हुन्छ। त्यसकारण डाक्टर साहब विदेश होइन, नेपालमै बसेर यस्ता विकृति विसङ्गति कुशासनको विरुद्ध हामी मिलेर लड्नु पर्दछ। अनि मात्र के हुन्छ, राष्ट्रले भोलि मेरिटोक्रेसीको रेस्पेक्ट गर्छ, नत्र गर्दैन। उहाँहरूले त कहिले पनि सुध्रिने लक्ष्य नै छैन। नम्बर 1, फर्किनुहोस् नेपाल, आफ्नै नेपालमा बसेर उहाँहरूसँग शान्तिपूर्वक भिडौँ, लडाइँ गरौँ। शान्तिपूर्वक लडाइँ भने गोली हान्ने होइन, यसरी नै लड्ने हो। आफ्नो आवाज सख्त, आफ्नो आवाज बुलन्द गर्ने हो, सत्यको आवाज बुलन्द गर्ने हो। फर्किनुहोस् नेपालमा, हामी एक ढुक एक ठाउँमा उभियौँ र छलफल गरौँ र कसरी अगाडि बढ्ने बढौँ। नम्बर 1। नम्बर 2, मैले सुने अनुसार चाहिँ मान्य स्वास्थ्य मन्त्रीले डाक्टर कोइरालालाई नै एउटा बनाउने नियुक्त गर्न खोज्नु भएको थियो, उहाँले सक्नु भएन। एउटा देशको स्वास्थ्य मन्त्रीले नसकेपछि, त्यति पनि गर्न नसकेपछि मेरो स्वास्थ्य मन्त्रीलाई पनि सल्लाह छ, यसरी बस्नुहुन्न। यसरी तपाईँले पनि जसरी डाक्टर कोइरालाले राजीनामा दिनुभयो, तपाईँले पनि राजीनामा दिएर के गर्नुपर्छ, बस्नुपर्छ र यहीँ बस्नुपर्छ, विदेश नजानुहोस्, यहीँ बस्नुहोस्, राजीनामा दिनुहोस्। मैले चाहेको आम नागरिकलाई भन्नुहोस्, मैले चाहेको यस्तो थियो, मेरिटोक्रेसीलाई मैले चाहिँ बढुवा गर्न खोजेको थिएँ, राम्रो मान्छे right man in right place गर्न सकेको थिएँ, मलाई सकिनँ। मलाई यो कारणले, देउबाजीको कारणले हो अथवा ओलीजीको कारणले हो अथवा आर्जुजीको कारणले हो अथवा अरू अन्य पात्रहरूको कारणले मैले गर्न सकिनँ भनेर तपाईँले पनि राजीनामा दिएर बस्नुपर्छ। त्यसरी बस्न तपाईँलाई पनि सुहाउँदैन। मेरो अनुरोध आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सेल्फ स्टिममा धक्का लागेपछि सेल्फ स्टिमभन्दा ठुलो चिज केही पनि होइन। सेल्फ स्टिममा हामी सबै बाँच्न सक्नुपर्छ। यो हुन्छ बहादुर, लम्पसारवाद, यस्ता मान्छेहरूको यो देशमा खाँचो छैन र नेपाल आमाले यस्तो व्यक्तिलाई खोजिरहनु भएको पनि छैन। फेरि म पुनः भन्छु, डाक्टर साहब, come back to Nepal and let us serve to the Nepali people. अनि मन्त्री, मान्य मन्त्रीज्यू, राम्रो मान्छे प्रयास गर्नुभएको थियो, सक्नु भएन, त्यस कारणले नसकेपछि त्यो कुर्सीमा बस्नु हुँदैन, राजीनामा दिनुहोस्, आउनुहोस्, अन्य हिसाबले सहयोग गर्नुहोस्। मेरो यति अनुरोध छ। धन्यवाद, नमस्कार।